साथीहरू, आज तपाईहरुले साबित्रा भण्डारी साम्बाको खेल हेर्नुभयो, यानि कि वेलिङटन फोनिक्स र ब्रिस्बेनको खेल हेर्नुभयो कि हेर्नु भएन, जुन चाहिँ एनिन्जा वुमन लिग्स अस्ट्रेलियामा अहिले धमाधम चलिरहेको छ, जहाँनिर हाम्रो साबित्रा भण्डारी साम्बाको क्लबले आज खेल खेलेको थियो। दर्शकबिन, आज साबित्रा भण्डारी साम्बाको क्लबले एकदमै शानदार प्रदर्शन गर्यो। किन शानदार प्रदर्शन गर्यो भन्दाखेरि ब्रिस्बेन त्यही टिम हो जुन चाहिँ गत संस्करणको विजेता थियो भने आज त्यस्तो टिमसँग साबित्रा भण्डारी साम्बाको टोलीले बराबर खेल खेलेको छ। ओएमजी। तर पनि दुःखको कुरो के छ भन्दाखेरि दर्शकबिन, साबित्रा भण्डारी साम्बा फेरि आज पनि खेलको अन्तिम अन्तिम समयमा आइपुग्दाखेरि अन्ततः घाइते भएकी छिन्। यो एकदमै दुःखद खबर हो नेपाली फुटबल फ्यान्स, साबित्रा भण्डारी साम्बाको फ्यान्स र यो मात्र नभएर समग्र वेलिङटन क्लबलाई चाहिँ एकदमै यो चाहिँ घाटा हुने भएको छ। र दर्शकबिन, यो कुरा गर्दाखेरि चाहिँ साबित्रा भण्डारी साम्बाले जसरी मैदान छोडेको थियो त्यो बेलासम्म उनको टोलीले 2-1 को हार बेहोरिराखेको थियो भने अन्ततः उनको टोलीले चाहिँ अन्तिमको इन्जुरी समयमा पुनरागमन गर्दै आज ब्रिस्बेनसँग बराबरी खेल खेल्न पुगेको छ। यो एउटा साबित्रा भण्डारी साम्बाको टोलीले ऐतिहासिक जित निकालेको भन्दा पनि फरक पर्दैन। ब्रिस्बेन, मैले फेरि पनि तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, त्यही टिम हो जसले चाहिँ गत संस्करणको उपाधि जितेको थियो। तर साथीहरू, आज साबित्रा साम्बाको टिमले आज हम्मे हम्मे नै बनाएको थियो, तर लकी साबित भयो वेलिङटन पनि भन्नुपर्छ, किनभने अन्तिम खेलको समयमा, त्यो पनि इन्जुरी समयको अन्तिम सकिसकेको टाइममा चाहिँ पुनरागमन गरेको थियो, यानि कि 97 मिनटमा चाहिँ बराबरी खेल खेल्न पुगेको थियो वेलिङटन, जसको कारणले गर्दा चाहिँ यो एकदमै खुसीको खबर रहेको छ। दर्शकबिन, अब समग्रमा कुरा गर्नुपर्दा चाहिँ खेल जसरी सुरु भयो ब्रिस्बेन र वेलिङटनको खेलको लगभग 14 मिनटमै वेलिङटनले अग्रता लिएको थियो, त्यो पनि ब्रिस्बेन विरुद्ध। ब्रिस्बेन विरुद्ध चाहिँ वेलिङटनले जसरी अग्रता लियो, तर त्यो अग्रतालाई चाहिँ धेरै लामो समयसम्म चाहिँ वेलिङटनले टिकाउन सकेन र अन्ततः करिब त्यसको 3 मिनटमै फेरि खेलको 17औँ मिनटमा चाहिँ ब्रिस्बेनले पुनः गोल फर्काउन सफल भयो र 1-1 गोलको बराबरीमा खेल चलिरहेको थियो। त्यस्तै दर्शकबिन, खेलको लगभग 34 मिनटमा फेरि ब्रिस्बेनले यस्तो शानदार गोल चाहिँ गरेको थियो। त्यस पश्चात ब्रिस्बेन अगाडि, यानि कि 2-1 ले चाहिँ खेल अगाडि बढिरहेको थियो र खेलको लगभग हाफ टाइम समाप्त भयो। त्यसपछि खेलको हाफ टाइम सुरु भएसँगै खेल यसरी नै चलिरहेको थियो। 2-1 मा चाहिँ खेल खेलिरहँदाखेरि अन्ततः खेलको अन्तिम अन्तिम समयमा फेरि साबित्रा भण्डारी साम्बा पुनः घाइते हुन पुगिन्, जसको कारणले गर्दा चाहिँ होप चाहिँ लगभग लगभग मरिसकेको थियो। तर लक्किली चाहिँ के साबित भयो भन्दाखेरि चाहिँ जुन वेलिङटन र ब्रिस्बेनको खेलमा चाहिँ इन्जुरी समय चाहिँ 9 मिनट थपियो, जसको कारणले गर्दाखेरि पनि केही हुन्छ कि भन्ने हामी आश गरिरहँदाखेरि अन्ततः ब्रिस्बेनले बराबरी खेल खेल्न पुग्यो, यानि कि वेलिङटनले खेलको 97औँ मिनटमा यस्तो शानदार गोल गर्यो, जसको कारणले गर्दाखेरि चाहिँ आजको खेल ब्रिस्बेनसँग बराबरी खेल खेलेको छ। यदि आजको खेल वेलिङटनले ब्रिस्बेनसँग बराबरी नखेलेको भए लगभग लगभग वेलिङटन घर फर्किने अवस्थामा थियो भने आजको खेलले वेलिङटनलाई फेरि पनि यस्तो लकी साबित गरेको छ। आज बराबरी अङ्क पनि बाँडिएको छ। साथीहरू, आजको खेल तपाईँहरूलाई कस्तो लाग्यो?